श्रमलाई चाहिँ भ्रम हो भन्छन् होइन, जो श्रमलाई चाहिँ ड्रामा भन्छन्, जो श्रमदानलाई चाहिँ आफ्नो हिसाबले राजनीति होइन, सामाजिक सेवा होइन भन्ने गर्छन् भने त्यो उहाँहरूको बुझाइमा डिपेन्ड हुने कुरा हो।
श्रमदान, श्रमदानलाई भ्रमदान।
हामीले त्यसलाई अब्जेक्सन गर्नु पनि मिलेन। हाम्रो राजा वीरेन्द्रको राख्दा हुन्थ्यो, चल्थ्यो भने हाम्रो कुलमान घिसिङ र महावीर पुनको राख्दा पनि हुन्थ्यो नि त। तर आफ्नो आफ्नो सेक्टर छ, आफ्नो आफ्नो क्षेत्र छ, आफ्नो आफ्नो छ नि त, आफ्नो आफ्नो सेक्टर र आफ्नो आफ्नो क्षेत्र अनुसारको चाहिँ राख्नु पर्यो क्या।
ग्राहकहरूलाई हामीले सोध्दै
त्यो मेयर साहबको फोटो छ भने बेसार अर्ग्यानिक हो भन्ने बुझ्छन्, होइन भने त्यो चाहिँ बाहिरबाट अर्कै फ्याक्ट्रीबाट उत्पादित वस्तु हो भन्ने बुझिन्छ। किनभने जो पाए तिनी फ्याक्ट्रीले त्यो त हाल्दैन। त्यसो हुनाले त्यो एउटा लोगो हो, त्यो एउटा ब्रान्ड हो, त्यो एउटा चाहिँ एउटा विज्ञापन गर्ने एउटा राष्ट्रको लागि, एउटा राष्ट्रको कृषकको लागि एउटा केही सहयोग गरौँ भनेर चाहिँ धान रोप्ने मेसिनदेखि लिएर त्यो के अरे केराको दाम्चाबाट चाहिँ गिलास बनाउनेदेखि लिएर हरेक किसिमको इक्विपमेन्ट बनाएर बजारमा दिइरहँदा पनि उहाँहरूलाई महावीर पुनले ठगेको भन्ने पत्रकार साथीहरू पनि सोध्छन्। अस्ति सोध्दै थिए, यो त चलाउन पाउँदैन त यही धरान सरकारले त भन्ने कुरा। चलाउन पाउँदैन भने जनताको लागि बनिने कुरा हो नीति नियम भनेको, त्यो नीति नियम बनाउनुपर्छ।
दर्शकवृन्द, आज मिति 2082 साल 4 महिना आज 2 गतेको दिन चाहिँ हामी ट्याक्क ढुङ्गे कला पार्कमा आइसकेका छौँ भनेदेखि अहिले चाहिँ अध्यक्षज्यू सँगसँगै हाम्रो काम गर्ने दिदीबहिनीज्यूहरू आउनुहुँदैछ, जहाँ ढुङ्गे कला पार्कमा उहाँले चाहिँ काम गर्नुहुन्छ। ए हजुर, हजुरहरूलाई एकदमै ढुङ्गे कला पार्कमा स्वागत छ, सम्मान छ हजुर। र आज हाम्रो अध्यक्षज्यूले निकै धेरै नै आज खेतालाहरू लिएर आउनु हुँदैछ।
ढुङ्गे कला पार्क बनाउनको लागि अनवरत यसको खर्च हुने।
अब हामी भित्र प्रवेश गर्नेछौँ। हाम्रो दिदीबहिनीहरू चाहिँ अहिले खाना खाएर आउनु हुँदैछ है तपाईँहरू। ए बिहानबाटै उहाँहरू खटिरहनु भएको छ, अहिले चाहिँ खाना खाएर आउनुभएको। अध्यक्ष सँगसँगै उहाँहरू आइसक्नु भएको छ। सबै यहाँको स्थानीय दिदीबहिनीहरू हुनुहुन्छ काम गर्ने चाहिँ। अनि हामी अब प्रवेश गऱ्यौँ ढुङ्गे कला पार्कमा। र ढुङ्गे कला पार्क पछिल्लो अवस्था के कस्तो रहेछ। ओहो दाउरा, ल ल हेर्नुहोस् त, ढुङ्गे कला पार्कमा चाहिँ यति राम्रो भइसकेको छ अहिले चाहिँ। यो सोलिङ पनि गरिसक्नु भएको रहेछ। ओ my God, wow, दामी छ त भाइ। ओहो हो, हेर्नुहोस् त शङ्खे, यो शङ्ख यहाँ यस्तो दामी भएको छ। वाउ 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 वाउ, ल सोचेको भन्दा राम्रो भएको छ। ओहो वाउ, यो के गजबको क्या। यो जब यो बाटोहरू बनिसक्यो, यो सोलिङहरू गरिसकेपछिको छुट्टै रमाइलो, एकदमै कस्तो गजब। वाउ। अनि यो विशेष गरी ढुङ्गे कला पार्कमा मलाई मनपर्ने सबैभन्दा धेरैभन्दा धेरै मन परेको चाहिँ यो जहाँ चिन्डो राखेको छ यो यहाँ। वाउ, ल यस्तो हामी देख्न सक्छौँ। र यता यो स्तम्भ दामी छ, हामी देख्न सक्छौँ। र अब यो चाहिँ भुइँ ढलाइ बाँकी रहेछ हो, यो भुइँ ढलाइ पनि भइहाल्छ। र पानी पनि पर्दैछ अहिले चाहिँ, सिमसिमे पानी हामी देख्न सक्छौँ। ओहो, पानी आयो त, पानी पर्न सुरु भयो। अघि पनि परेको पानी अहिले फेरि पर्दैछ। ढुङ्गे कला पार्क साँच्चै नै गजबको भएको छ हिजो त्यहाँ। ओहो ल ल पानी पर्न सुरु भयो त। पानी पर्यो। ल हिजो ढुङ्गा फुटाउनु भएको छ, यो चाहिँ यहाँ सोलिङको लागि, यहाँ पनि सोलिङ गरिसक्नु लाग्नु भएछ। धमाधमै सोलिङ त दह्रो गरेको छ अध्यक्षज्यू। वाउ, यस्तो दामी। आहा, ल डिजाइन बबाल छ, बबाल बबाल। यो ढुङ्गा सोलिङ गरेपछि त बबालै भएछ त।
पानी परेछ हेर्नु न,
खोलामा अध्यक्षज्यू? ए ए यही कुलोको पानी जान्छ तपाईँहरूको खेतमा? ए खै हेरौँ।
यति बेला यहाँ अध्यक्षज्यू एकदमै खुसी पनि हुँदै हुनुहुन्छ।
ए ए
किन पानी
श्रमदानले रोपिदिएको धान चाहिँ खान पाइँदैन भन्ने टेन्सन थियो। यो पानी अलिकति बढ्दाखेरि साह्रै खुसी लागेको छ। अहिले त राम्रोसँग यो खोला चाहिँ तान्नुपर्छ भनेर सल्लाह पनि गरेको, तर यही पानी यत्तिकै भोलिसम्म आयो भने खेत त भरिन्छ मेरो।
ए है
अनि धान खान पाइन्छ। धान खान पाइयो भने कुटु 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 त्यो खान पाइन्छ क्या।
ए त्यो रोपेको हो, त्यो भएर चाहिँ पानी हजुर
अनि कति राम्रो त होइन। त्यो अस्ति रोपेको धान छ नि, त्यति रोपेको धानले मलाई 6 महिना खानु पुग्ने रहेछ।
6 महिना पुग्छ।
अनि हेर्नु त, एक दिन त्यो पनि, एक दिन त्यो शनिबार उता श्रममा गएर आएर धान रोपेको धानले 6 महिना मलाई पुग्ने रहेछ। त्यति पुग्यो भने 6 महिना लागि म्यानेज गर्नुपर्ने भयो।
भनेपछि अहिले बर्सात नभएको कारणले गर्दाखेरि रोपेका धानहरू अहिले फुट्न थालेका छन्।
फुटिरहेको, फुटेको अवस्था। तर अहिले एकछिन यहाँ शिरमा पऱ्यो पानी यत्रो आयो। अब यति पो आउँदाखेरि पनि खुसी कुरा क्या।
हो हो हो
यो पानी बेलुकासम्म मेरो खेतमा पुग्यो भने अनि आनन्द। रोपेकोदेखि धान पानी पसेको छैन,
भनेपछि
एकदमै खुसी हुनुहुन्छ यति बेला हाम्रो
3 हप्ताभन्दा बढी भयो पानी नआएको।
3 हप्ताभन्दा
किन
अनि
बढी भयो।
भन्दाखेरि चाहिँ उहाँको खेतमा पानी छैन अरे, सुकिरहेको छ भन्ने खालको कुरा छ।
हो
पानी आउँदैछ, हामीले एकैछिन पनि यहाँ भिडियो खिच्न लगाइराखेको छैन।
लु हामी यता भन्दा पनि यो प्रमोट
के छ अहिले अध्यक्षज्यू, के छ अहिले, के भइराखेको छ ढुङ्गे कला पार्कमा, के संरचना बन्दैछ अलिकति यो बताइदिनुहोस्।
अहिले संरचना भन्दा पनि हामी चाहिँ यो जुन मूर्ति राखेका छौँ, यो मूर्तिलाई चाहिँ पछि आगन्तुकहरू आउँदाखेरि वरिपरि घुमेर हेर्ने, अनि कुन मूर्तिकारले बनायो, कसले स्पोन्सर गर्यो, यो कसको हो, त्यो मान्छेले राष्ट्रको लागि के गर्यो अथवा स्थानीयतालाई के गर्यो भन्ने कुरा ब्रिफिङहरू गर्नको लागि यो गोलो बनाएको। वरिपरि घुमेर फोटो खिचोस्, सेल्फी खिच्न सक्ने होस् भनियो।
ठुलो सुन्दर पनि देखिएको छ।
अनि अब यो डिभाइडर अनुसारकै पछि हामी फुल रोप्छौँ फेरि ट्याक्कै क्या। पछि मलाई लाग्छ यो हामीले सोचे जस्तै फुलहरू भयो भने सुटिङ गर्न पनि आउँछ कि भन्ने लाग्छ मलाई। त्यो खालको सुटिङ स्थल पनि स्पोर्ट पनि हुन्छ भन्ने लाग्छ मलाई।
सुटिङ स्पोट
त्यो खालको गरेर गर्ने कि भनेर हामी यो अहिले गर्दैछौँ। शनिबार सोमबार चाहिँ हामी यो ढलाइ के अरे गर्ने भनेर मोटामोटी म्याक्सिमलाई रोजन सरले कन्ट्याक्ट गरिसक्नु भएको छ।
भनेपछि यो ढलाइ हुँदैछ,
यो पातलो गर्छौँ, किनभने यत्तिकै मात्रै छोड्यो भने चाहिँ झार पलाउँछ, झार पलाएपछि त्यो ढुङ्गामा निकाल्न गाह्रो हुन्छ।
पातलो गर्नुहुन्छ।
त्यो हुनाले त्यो खालको चाहिँ हामी पातलो खालको ढलाइ गर्ने भनेर भैरव सर र रोजन सरसँग सल्लाह गरेर सोमबार गर्ने तयारी पनि गरेका छौँ।
यो डिजाइन चाहिँ खास कसको हो यो?
यो रोजन सरको डिजाइन हो। हजुर, रोजन सरको डिजाइन, त्यो डिजाइनमा बसेर मैले चाहिँ यहाँ हाम्रो श्रमदाताहरू केही थोरै रकम दिनको 500 रुपियाँ लिएर गरिरहनु भएको छ। अनि खाजा नास्ता खर्च चाहिँ मनकारी व्यक्तित्वहरूले हामीलाई सरिता सुब्बा हङकङबाट पनि पठाइदिनु भयो। यहीँ मानबहादुर पचुम्बाङके भन्ने मामाले त झन् 3000 दिइसक्नुभयो, अर्को एकजनाले 1500 पानी डिउहरू ल्याइदिइरहनु भएको छ। अनि आज हङकङबाट भोपालमान ग्याल्बो तामाङ हाम्रो डाक्टर सन्दुक रोहितको गाउँले, उहाँ युकेमा हुनुहुन्छ।
ए
मैले हिजो ढुङ्गा फोरेको, त्यो मैले चाहिँ वास्तवमा हिजो चाहिँ दिनभरि ढुङ्गा फोरेँ, किनभने नानीहरू छोरीहरू छोरीचेली मात्रै छन् यहाँ, हमर चलाउनु सक्दैन। अनि त्यो भएर त्यो ढुङ्गा चाहिँ मैले फुटाइदिएको, अनि उहाँहरूले चाहिँ सोलिङ गरेको, त्यो भिडियो गरेर हालेको थिएँ। उहाँले बेलुका हेर्न बित्तिकै तपाईँ त खतरा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। 5000 समथिङ 490 कति पैसा मेरो खातामा हालिदिइसक्नु भएको छ यो खाजाको लागि,
ढुङ्गे कला पार्क
खाजाको लागि भनौँ न है,
खाजा यो कुट्ने यो श्रमको लागि भनेर उहाँले पठाइदिनु भएको छ। उहाँको लागि धन्यवाद पनि भन्न चाहन्छु। र अब यसरी चलिरहेछ। अब यो बाटोहरू हामी गरिसके पछाडि चाहिँ अनि बिस्तारै हामी अरू कामहरू गर्छौँ। अब संस्थागत रूपमा दिने कुरा छँदैछ। हिजो एउटा त्यहाँ गेट, ढुङ्गे गेट बनाउने भनेर एउटा मान्छेलाई भनेको छु, उहाँ एग्री हुनुभएको छ, उहाँ आफू कन्भिन्स हुनुभएको छ, तर परिवारसँग कुरा राख्नु भएको छैन। परिवारसँग कन्भिन्स भइसकेपछि त्यो कुरा हुन्छ होला भन्ने लागेको छ। अनि अरू शौचालय बाँकी रह्यो, त्यहाँदेखि एउटा टिकट काउन्टर बाँकी रह्यो। हामी त चाहिँ आर्थिकसँग जोड्नको लागि यति बल गरिरहेछौँ र तपाईँहरूले पनि यही धरानकै लागि भनेर तपाईँहरू यस्तो पानी झरीमा पनि गाली खाँदै पत्रकारलाई पत्रकार भन्ने चलन छ अहिले यहाँ होइन, रिस उठ्यो भने त्यस्तो गालीलाई पनि तपाईँहरूले ताली सम्झेर रिपोर्टिङ गर्न आइरहनु भएको छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई धन्यवाद।
अहिले आर्थिक कसरी जुटिरहेको छ, जुट्दैछ जुट्दै
आर्थिक मनकारीबाट नै एकदम धनभन्दा पनि मन भएको मान्छेहरू हामीसँग जोडिनु भएको छ। उहाँहरूले आर्थिक, नैतिक, भौतिक, शारीरिक र कमेन्टमा सामाजिक सञ्जालमा फोन गरेर पनि उहाँहरूले सपोर्ट गरिरहन्छ। त्यही कारणले यो चलिरहेको अवस्था छ।
जस्तो अहिले यो श्रमदानदेखि तपाईँले यो ढुङ्गे कला पार्क बनाउँदै हुनुहुन्छ होइन, हाम्रो सांसद हुनुहुन्छ होइन विजय कुमार राई, उहाँले त भन्दै हुनुहुन्थ्यो श्रम भनेको भ्रम हो भन्ने खालको कुरा पनि भन्नुभएको छ नि त।
हजुर हजुर। अब यस्तो उहाँको बुझाइ, उहाँको राजनीतिको उचाइ, उहाँको अनुभव, एक्सपिरियन्स उहाँको त्यो होला। अब हामी जस्तो तल्लो स्तरको मान्छेले आम जनताको नजरबाट हेर्दाखेरि चाहिँ हामी श्रम चाहिँ श्रम नै हो भन्छौँ। हामी श्रम भनेको चाहिँ निस्वार्थ भावनाले काम गरिन्छ, जहाँबाट चाहिँ हामी यति पैसा पाइन्छ, यो काम गर्न सकिन्छ, यो मेरो स्वार्थ पुरा हुन्छ नभनिकन हामी आफ्नो कामको चाहिँ के अरे हाम्रो श्रम, हाम्रो बल, हात खुट्टा प्रयोग गरेर गरिनेलाई श्रम भनिन्छ होइन।
श्रमदान होइन यो।
धनीले मात्रै श्रम गर्छ भन्ने छैन। जस्तो बिसन राई बितेर जानुभयो, उहाँको अवस्था हेर्दाखेरि उहाँ हप्ता दिनभरि, महिना दिनभरि, वर्षभरि, 3 वर्षसम्म श्रम गरिरहने खालको आर्थिक अवस्था देखिनँ मैले उहाँको होइन। उहाँ त्यसरी बितिसकेपछि मात्रै उहाँ कस्तो ठाउँमा बस्नुहुन्छ, कस्तो हो के हो भन्ने बुझियो। त्यो हेर्दाखेरि चाहिँ श्रम चाहिँ मलाई लाग्छ एक छाक खान पनि नपुग्ने मान्छेहरूले श्रम गरेको जस्तो लाग्छ, देखेको छु मैले होइन। त्यसो हुनाले श्रमलाई गाली गर्नु हुँदैन। श्रम हाम्रो लागि चाहिँ एकदमै अत्यन्त सम्मान हो। हामीले सम्मान, कति मान्छेले पैसा, धन हुने मान्छेले पैसातिर श्रम गर्ला, तर हामी त त्यो पैसा छैन नि त हामीसँग। हामीसँग भएको बल, हामीसँग भएको हात खुट्टा, हामीसँग भएको दिमाग प्रयोग गरेर शारीरिक रूपमा उपस्थित हुनुलाई नै श्रम भनिन्छ। त्यो जो श्रमलाई चाहिँ भ्रम हो भन्छन् होइन, जो श्रमलाई चाहिँ ड्रामा भन्छन्, जो श्रमदानलाई चाहिँ आफ्नो हिसाबले राजनीति होइन, सामाजिक सेवा होइन भन्ने गर्छन् भने त्यो उहाँहरूको बुझाइमा डिपेन्ड हुने कुरा हो।
श्रमदानलाई भ्रमदान
हामीले त्यसलाई अब्जेक्सन गर्नु पनि मिलेन। उहाँले जति बुझ्नुहुन्छ, उहाँले जति देख्नुहुन्छ, उहाँले जति सुन्नुहुन्छ त्यति नै कुरा गर्ने हो नि त। उहाँको राजनीतिक सामाजिक हिसाबमा उहाँ निकै माथिल्लो स्तरमा हो, माननीय पनि हुनुहुन्छ उहाँ। उहाँको पदीय हिसाबमा नि उहाँको आफ्नो सोचाइ माथिल्लो स्तरबाट सोचाइ होला उहाँको भन्ने लाग्छ मलाई। त्यो विषयमा मलाई टिक्का टिप्पणी गरिरहनु पर्ने भन्ने जरुरत छैन। तपाईँले सोधिहाल्नु भएकोमा श्रम चाहिँ यस्तो होला भन्ने लाग्छ, मैले बुझेको श्रम चाहिँ यो हो भन्ने लाग्छ।
जस्तो तपाईँले अहिले यो श्रमदानबाट यो पार्क बनाउँदै गर्दाखेरि मेयर साहबले श्रमदान त गर्नुहुन्छ, तर श्रमदानबाट खास केही पनि आउटपुट देखिएन भन्ने खालको कुरा पनि छ नि त। तपाईँले चाहिँ देख्नु भएको छ कि छैन, श्रमदानदेखि भइरहेको छ कि छैन?
होइन, मैले चाहिँ यस्तो हो, मैले पनि जति सामाजिक सञ्जालमा श्रमबाट पूर्ण धरान पूर्ण विकसित भइसकेको देखिन्छ नि त, यो गर्यो त्यो गर्यो भन्ने छ नि। तर मलाई लाग्छ श्रमबाट एउटा सुनौलो र स्वर्णिम कामको सुरुवात भएको छ। त्यो सुरुवात धरानबाट भएको छ, धरानले पाउँछ र केही सकारात्मक आउटपुटहरू देखिएको छ। जस्तो श्रमशक्ति पार्क भयो, त्यो के अरे तिनै तहको लाउरेहरूले बनाएको चाहिँ गोर्खा चौतारी भयो, त्यहाँदेखि अरू ती रोज गार्डनहरू भयो, त्यहाँदेखि यता आएर सचेत धरानले गरेको योहरू भयो, खानेपानीको दुईटा तिनवटा चारवटा खानेपानीको योजनाहरू तय गरेर ल्याइसकेको अवस्था छ होइन। यो ढुङ्गे कला पार्क बन्दैछ, त्यो ज्येष्ठ पार्क बन्यो, यावत पुल संरक्षण गर्ने कुरा, ड्रेन नारायण पथको बनाउने कुरादेखि लिएर धरान सोह्रको ड्रेन बनेर अब रोडको काम हुँदैछ, उता तार जाली तत्पन्न गर्ने कामहरू गरेको देख्दाखेरि सासै नफेरी भन्न नसकिने कामहरू त भएको छ नि त। तर पनि सरकारको नजरबाट, त्यो माथिल्लो ओहदाबाट, प्रदेश र सङ्घबाट हेर्दाखेरि त्यो देखिँदैन, निकै टाढो हुन्छ नि त, अग्लो अग्लो भएकोले गर्दाखेरि हावाजहाजमा हामी हिँड्दाखेरि माथि हेर्दाखेरि तल हामी मान्छे पनि किराको मकडा जस्तो देखिन्छ नि त होइन, घर पनि यसो टाँसिका जस्तो देखिन्छ। त्यो माथिको दृष्टिकोणले त्यो क्याच नगरेको हुनसक्छ, त्यो दृष्टिकोणले हेराइले चाहिँ केही नभएको हुनसक्छ। तर स्वर्णिम कामको सुरुवात धरानबाट भएको छ, त्यसको धरानले त्यसको क्रेडिट पाउँछ, त्यो चाहिँ मेयर साहबको कारणले भएको।
यसरी भन्दै गर्दाखेरि अहिले पछिल्लो समय गणतन्त्र पछाडिको चाहिँ माया धराने बेसार पनि धरानमै खोलियो होइन। अहिले त्यो प्याकेटलाई चाहिँ 400 पर्छ, 500 ग्रामको होइन, आधी केजी छ त्यो होइन, महँगो भयो भन्ने खालको कुरा आइराखेको छ क्या।
आधी किलो
यो तपाईँलाई लाग्छ कि लाग्दैन, के भन्नुहुन्छ यसमा?
होइन। धराने जनताले, आम धराने जनताले महँगो भन्दैन। आम धराने जनता कस्तो हो भन्ने कुरो संसारले जानेको छ। ब्रान्डेड खोज्छ, दाम हाल्न हिचकिचाउँदैन धराने जनता होइन। ब्रान्डेड खोज्छ, अर्ग्यानिक खोज्छ, स्वच्छ खोज्छ, तर के अरे उहाँले चाहिँ महँगो भन्दैन क्या धराने जनताले। तर दुई चारजनाको विमति हुनसक्छ होइन, उहाँले मुखले भनिरहनु भए पनि उहाँले व्यवहारमा त ब्रान्डेडै खोज्नुहुन्छ नि। कहाँ बनेको, युएसएमा, माथि कहाँ त चाइनामा कहाँ बनेको, ब्रान्ड खोज्छ नि उहाँहरूले होइन।
ब्रान्ड होइन
तर व्यवहारिक रूपमा अहिले उहाँले टिका टिप्पणी गर्दाखेरि चाहिँ उहाँले त्यो भनिरहनु भएको छ। त्यसो हुनाले हामी स्वास्थ्यसँग, आफ्नो जीवन र स्वास्थ्यसँग चाहिँ के अरे सस्तो र महँगोसँग तुलना गर्न मिल्दैन होइन। त्यसो हुनाले मलाई लाग्छ 250 रुपियाँ केजी बजारमा पर्ला। त्यसमा चाहिँ चामल खुदी के के मिसाएर कुटेको हुन्छ, इन्डियाबाट ल्याएको चाहिँ स्वास्थ्य हार्मफुल हुने खालको चाहिँ जुन रङहरू लगाइएको छ, प्रयोग गरिएको छ होइन।
छ
त्यो 250मा भनौँ न, 250 भनेको लु तपाईँको चाहिँ कति भनौँ, 250 रुपियाँ केजीले 1000 भनेपछि झन्डै 2-3 केजी किनेर लैजाउँ न। तर यो अर्ग्यानिक 1 केजी लैजाउँ, अनि दुइटैलाई राखेर चाहिँ एक दिन एक दिन त्यो लगाउने,
भने चाहिँ बजारमा भएका जति पनि बेसारहरू छ तिनीहरू मिसावट नै छन्, कहीँ न कहीँ कुनै न कुनै हिसाबले मिसावट छ।
मिसाउट छन्। अनि दुइटैलाई चाहिँ यतापट्टि राखेर तरकारीमा लाउँदै पकाउँदै जाउँ, कुन पहिला सकिन्छ भन्ने कुरा पनि हेरौँ, त्यो प्र्याक्टिकल पनि गरौँ मलाई लागेको। किनभने त्यो एक चम्ची लाउँदा लाग्दैन, यताको चाहिँ हाफ चम्ची होइन, हाफ चम्ची पनि एक आधी चम्ची कम चम्ची लगाएर एक चिम्ची लगाउँदा पनि लाग्ने हुन्छ, त्यो स्वास्थ्यलाई पनि राम्रो छ।
आज
त्यसो हुनाले त्यो बजार बास्नादार पनि छ।
बास्नादार पनि छ भन्छन्।
र जसले त्यो बेसार चलायो अब उद्घाटन गरेको त कति 2 हप्ता हुन आँटेन, 1 हप्ता हुन आँट्यो, 1 हप्ता हुन आँट्यो।
पनि भएको छ,
त्यो मान्छेले चलाएको बेसारमा हात अझै पनि छ, हातमा लागिरहेको छ होइन। भनेपछि कतिको राम्रो र कतिको हो भन्ने कुरा त्यहाँबाट पनि हामी इन्डिकेट गर्न सक्छौँ, आइडेन्टिफाई गर्न सक्छौँ। त्यसो हुनाले अब यो अहिले नै त्यो मिसावट छ, बढी दाम भयो, त्यो भयो, बजारमा 400मा पाउने कुरा चाहिँ 800मा बेचेर त्यो गर्यो, अनि अर्को चाहिँ फोटो किन त्यसरी राखियो भन्ने कुराहरू पनि छ।
फोटोको कुरा पनि छ।
त्यो चाहिँ एउटा विज्ञापन के अरे बजारीकरणको पोलिसी हो होइन। एउटा चाहिँ बढीभन्दा बढी कसरी बेच्न सकिन्छ, कसरी पैसा कमाउन सकिन्छ, अथवा कसरी त्योलाई चाहिँ हाइलाइटमा लगेर लान सकिन्छ भन्ने एउटा विज्ञापन हो क्या।
तर मान्छेको कतिको भनाइ छ नि तपाईँको, अब श्रम संस्कृति पार्कको फोटो राख्न सकिन्थ्यो बरु होइन, भानुचोकमा भएको घन्टाघरको राख्न सकिन्थ्यो होइन, मेयर साहबको किन नराखेको भए हुन्थ्यो भन्ने खालको
होइन, चल्थ्यो भने त धनबहादुर राईको राख्दा पनि हुन्थ्यो नि, चल्दैन होइन। चल्थ्यो भने त धनबहादुर राई राख्दा हुन्थ्यो, चल्थ्यो भने त्यो विमति राख्ने साथीहरू राख्दा हुन्थ्यो, चल्थ्यो भने त हाम्रो राजा वीरेन्द्रको राख्दा हुन्थ्यो, चल्थ्यो भने हाम्रो कुलमान घिसिङ र महावीर पुनको राख्दा पनि हुन्थ्यो नि त। तर आफ्नो आफ्नो सेक्टर छ, आफ्नो आफ्नो क्षेत्र छ, आफ्नो आफ्नो छ नि त, आफ्नो आफ्नो सेक्टर र आफ्नो आफ्नो क्षेत्र अनुसारको चाहिँ राख्नु पऱ्यो क्या।
ग्राहकहरूलाई हामीले सोध्दै गर्दाखेरि मेयर साहबको फोटो राखेको भए हुन्थ्यो कि अथवा नराखेको भए हुन्थ्यो भन्दा राखेकै ठिक छ भनेर पनि भन्छ।
होइन, उहाँको भिजन हो नि त, उहाँको भिजन हो, उहाँको अथक प्रयासको परिणाम हो होइन। अरू कार्यपालिकाले पनि साथ दिएको छ, मौन बसेर साथ दिएको छ, कुनै सल्लाह दिएर साथ दिएको होला, तर उहाँ योजनाकार र प्रमुख त्यसको चाहिँ के अरे घाटा नाफा नोक्सान त मेयर साहबले बेहोर्ने हो नि त। यदि बेसार फ्याक्ट्री सञ्चालन नभएर त्यो 30 कति लाखको खर्च भएर त्यत्तिकै रहेको त्यसको चाहिँ दोष चाहिँ कसले पाउँथ्यो भन्दा कार्यपालिका सबैले पाउँदैन थियो।
अब त्यसको जवाबदेहिता,
मेयर साहबको कारणले भन्दा भन्दै हामी त नलाउ भन्दा भन्दै लगाएर बिलबाट पार्यो भनेर आउने 84मा त्यही एजेन्डा हुन सक्थ्यो। तर ठ्याक्कै उहाँले चाहिँ 83मै उहाँले प्रडक्ट गरेर देखाइदिनु भयो। त्यसको के अरे सम्मान क्रेडिट त्यसको चाहिँ जस भनेको त मेयर साहबले लिने कुरा हो नि। त्यसो हुनाले मेयर साहबको फोटो राख्दाखेरि त्यत्रो विमति हुँदैन, फोटोले बोल्दैन होइन। फोटो हेर्दैमा गाडीमा पनि त कति त्यो गाडी मेयर साहबले किनेको हो र त्यो बसहरू बसमा हालिरहेको हुन्छ, लगेजमा हालेको हुन्छ। के लगेज मेयर साहबले किनेको त होइन नि त, त्यो कुनै न कुनै कारणबाट प्रेरित भएर त्यो उहाँले राखेको छ। त्यो कुरामा चाहिँ एउटा यो मेयर साहबको फोटो राख्नु भनेको विज्ञापन हो, हामीले विज्ञापन सम्झिनुपर्छ।
तर उहाँको आफ्नो विज्ञापन भयो भनेर भन्छ क्या।
उहाँ त्यतिकै विश्वमा त्यतिकै वर्ल्ड रेकर्ड राखिसकेको मान्छेको के विज्ञापन गर्नु हो तपाईँको? एउटा धरानको बेसार बेच्नलाई उहाँको विज्ञापन गर्नुपर्छ र? त्यो आवश्यकता ठान्यो कार्य समितिले अथवा आम धरानी जनताले अथवा बेसार फ्याक्ट्री चलाउनेले त्यो आवश्यकता ठान्यो, उहाँले राखिदिनु भयो। मेयर साहबले चाहिँ पक्कै यो राखिदिनु, म यति पैसा दिन्छु त भनेको छैन होला।
अहिले कतिपय ठाउँ ठाउँमा अब विदेशमा पनि पुगेको छ बेसार होइन, माया धराने बेसार।
हजुर,
त्यहाँ यसो टक्क अगाडि देखाउनु, त्यसपछि मेयर साहबको फोटो देखाउनुहुन्छ क्या, त्यहाँ देखाउनुहुन्छ क्या।
अब मेयर साहबको फोटो चाहिँ लोगो हो, त्यो कुनै पनि कम्पनी रजिस्टर्ड कम्पनीको छाप भन्छ नि, हो त्यस्तै हो। त्यो मेयर साहबको फोटो छ भने बेसार अर्ग्यानिक हो भन्ने बुझ्छन्, होइन भने त्यो चाहिँ बाहिरबाट अर्कै फ्याक्ट्रीबाट उत्पादित वस्तु हो भन्ने बुझिन्छ। किनभने जो पाए तिनी पाए तिनी फ्याक्ट्रीले त्यो हाल्दैन। त्यसो हुनाले त्यो एउटा लोगो हो, त्यो एउटा ब्रान्ड हो, त्यो एउटा चाहिँ एउटा विज्ञापन गर्ने एउटा शैली हो भन्ने हो। त्यो फोटोको विषयमा यति ठुलो बहस गरिरहनुपर्छ, तर्क वितर्क गरिरहनुपर्छ भन्ने लाग्दैन मलाई।
जस्तो उद्घाटन हुने दिन बडो तपाईँ पनि खुसी मुडमा देखेको थिएँ मैले। तपाईँ
म खुसी भन्दा पनि त्यो दिन मैले त्यो डेट चिठी पनि पाएको थिएँ, फोन पनि गरेको थिएँ, तर टाइम मैले भुलिसकेको थिएँ। अनि यसो सम्झेको टाइम 1 बजेको रहेछ। अनि म यहीँ काम गर्दा गर्दै म यतिकै यही ड्रेसमा गएको थिएँ है, हजुर, यही ड्रेसमा जाँदाखेरि चाहिँ धनबहादुर राईले अब सेम्पेथी लियो, जनताको के अरे मनोभावनासँग खेल्यो भन्ने पनि होला लागेको होला।
दौडेर यही ड्रेसमा पुग्नु भएको थियो
तर मलाई यस्तो छ, म कहीँ हिँड्नु पऱ्यो भने खुट्टा धोएर, हात धोएर, नङ काटेर, केस कोरेर हिँड्ने चलन छैन मलाई। अब बिहानै त्यो
भनेपछि त्यो दिन तपाईँले बिर्सिनुभयो।
प्रोग्राम हो, सेटिङ छ भने म त्यो अनुसार तयारी भएर निक्लिहाल्छु। होइन अब बिचमा एउटा काम गरेर अर्को काम जानु छ भने मलाई फेरि समस्या भइहाल्छ क्या। एउटा त त्यो, एउटा चाहिँ मेयर साहबले मलाई धेरै ठाउँमा चाहिँ सस्पेन्ड बनाउनु भएको छ। उहाँ प्रमुख अतिथि हाफ प्यान्ट र भेषमा धुलो धुलो पुग्नुहुन्छ, विशेष अतिथिहरू चाहिँ अनि कोट र टाईमा हिँडेपछि अप्ठ्यारो हुन्छ। अनि त्यो दिन मेयर साहबले भए त्यसै गर्नुहुन्छ पनि भन्ने सोचेँ, जुरुक्क उठेँ निक्लेर हिँडिहालेँ। जाँदा त उहाँ त ह्यान्डसम भएर बस्नु भएको रहेछ होइन।
है
अनि त्यसले मलाई अप्ठ्यारो पनि बनायो, त्यहाँ अनिति पनि भयो, म बस्नलाई अप्ठ्यारो पनि भयो। तर म उतापट्टि पत्रकार साथीहरूले बिजी बनाउनु भयो, फोटो खिच्ने साथीहरूले बिजी बनाउनु भयो, त्यो उहाँहरूलाई पनि पत्रकार साथीहरू, मिडिया साथीहरू र ती फोटो खिच्ने सेल्फी खिच्ने साथीहरूलाई पनि अत्यन्त धेरै धन्यवाद।
त्यहाँ अलिकति पत्रकार साथीहरू
त्यो दिन मेरो इज्जत बचाइदिनु, बाल बाल बचेँ म।
बाल बाल बस्नु।
एकछिन बस्नुभयो, त्यहाँदेखि हिँडिहाल्नुभयो तपाईँ। अलिक असहज भयो क्या
म त होइन सकिन्जेलसम्म बसेँ म, रोटी सोटी खाएर हिँडेको म, सिन्की खाएर सबै अचारहरू सबै खाएर हिँडेको। तर मलाई त्यहाँ फोटो खिच्ने र त्यो इन्टरभ्यू लिने साथीहरूले मलाई व्यस्त बनाउनु भयो, खुसी पनि लाग्यो मलाई। कति फोटो खिच्नेहरूलाई अप्ठ्यारो पनि भयो, हात मात्रै खिचिदिनु भए पनि भन्दै थियो होइन।
एकछिन त्यहाँनिर पत्रकारहरूले एकछिन तपाईँले।
आहा, मैले गर्दा उहाँलाई अप्ठ्यारो भयो कि भन्ने पनि लाग्यो क्या।
कहिलेकाहीँ
पक्कै पनि हामी यति बेला यो ढुङ्गे कला पार्कमा छौँ। यो ढुङ्गे कला पार्कमा चाहिँ निर्माणाधीन अवस्थामा छ होइन, साँच्चै राम्रो बनेको छ होइन। हाम्रो
महावीर पुनको विषयमा बोल्न मन लाग्यो मलाई, तपाईँहरूले सोध्न बिर्सिनु भयो, म सोध्नु पर्यो। एउटा अस्ति मिडियामा देखेको थिएँ, एउटा मगरको केटाले बन्द भएको कारखाना सञ्चालन गर्छु भन्दा पत्याइदिनु पर्ने भन्दै गरेको देखेको थिएँ। हिजो फेरि एउटा पत्रकार, खै विभूति पत्रकार के पत्रकारले सुरेन्द्र केसीसँग डायलग गरिरहेको संवाद गरेर सुने।
हजुर,
महावीर पुनले किताब बेचेर जनतालाई यस्तो ठग्यो भन्न नहुने, भन्यो भने गाली खाइन्छ, त्यो त ठगै हो नि भनेर भन्यो क्या। दिनको 50 लाख एयरपोर्टमा ठगी धन्दा गरिरहेको चाहिँ त्यो पत्रकारले नदेख्ने। हाम्रो आदरणीय पत्रकार त्यो के अरे राष्ट्रिय विश्लेषक डाक्टर सुरेन्द्र केसीले त्यो नदेख्ने, त्यस्तो कुरा चाहिँ त्यो चाहिँ ठग होइन, त्यो चाहिँ राम्रो पक्ष हो भनेर महावीर पुन जस्तो मान्छेलाई आत्मकथा बेचेर राष्ट्रको लागि, एउटा राष्ट्रको कृषकको लागि एउटा केही सहयोग गरौँ भनेर चाहिँ धान रोप्ने मेसिनदेखि लिएर त्यो के अरे केराको दाम्चाबाट चाहिँ गिलास बनाउनेदेखि लिएर हरेक किसिमको इक्विपमेन्ट बनाएर बजारमा दिइरहँदा पनि उहाँहरूलाई महावीर पुनले ठगेको भन्ने मान्छे यो देशको नागरिक होइन। उहाँहरूले चाहिँ त्यो सोच्नुपर्छ, यो उहाँहरू कुनै न कुनै ठाउँबाट परिचालित मान्छे हुनुपर्छ, हुनसक्छ। त्यसो हुनाले त्यस्तो व्यक्तिहरूले त्यसरी आफ्नो धारणा राख्दै गर्दा, आफ्नो धारणा भन्दै गर्दा समाजलाई कतातिर लान खोजेको भन्ने कुरा पनि हामीले सोच्नुपर्ने हुन्छ। त्यसो हुनाले हामी सबैले कालोलाई कालो भनौँ, सेतोलाई सेतो भनौँ, सत्यलाई सत्य भनौँ, असत्यलाई असत्य भन्न चाहिँ हामीसँग हिम्मत राखौँ भन्ने लाग्छ। त्यसो हुनाले
भनेपछि उहाँले जसरी अहिले त्यो कारखाना चलाउनको लागि, कृषि औजार कारखाना चलाउनको लागि अहिले आफ्नो आत्मकथा बेचेर चाहिँ चलाउँछु भनेर लागिराख्नु भएको त्यो सही हो।
उसैलाई ठग भनिदिने
जसले चाहिँ ठग भन्थ्यो त्यसले भन्न नहुने कुरा भन्यो, त्यो भन्नु हुँदैन थियो उहाँ जतिको मान्छेले।
भन्यो। यहाँ त अहिले भन्नु हुँदैन थियो। अहिले उहाँ त्यो मैले त्यो बोलेको भिडियोमा कमेन्ट गरेको छ नि, त्यो पत्रकारलाई महावीर पुनले किताब बेच्दै पनि ठगे नै भन्थ्यो अरे क्या। उहाँले आफ्नो नाममा लगेको छैन, आफ्नो परिवार दिएको छैन, त्यो त डाइरेक्ट कारखानामा चाहिँ जम्मा गरेको छ नि त पैसा त, होइन र? त्यो पैसा त्यसरी हुँदा हुँदै उहाँ एक त कि चाहिँ अध्ययनै गरेन, महावीर पुन को के हो, के गर्यो भन्ने कुरो चाहिँ अध्ययनै गरेन। अध्ययन गरेको छैन भने पत्रकार किन भइरहने, किन बोल्ने त्यो विषयमा? अर्को कुरा, यदि हो र बुझेर पनि सबै कुरा थाहा छ, म मनमा हरि हुँदा हुँदै पनि मैले बोल्न लगाएर बोलेँ भन्छ भने त्यो गलत छ। यो चाहिँ कुनै न कुनै देशबाट कुनै न कुनै मान्छेबाट परिचालित हुनसक्छ। त्यसो हुनाले त्यस्तो व्यक्तिलाई हामी सबैले बहिष्कार गर्नुपर्छ भन्ने लाग्छ।
अन्तमा एक दुईवटा एकदमै महत्त्वपूर्ण प्रश्न एउटा छ होइन, त्यो हाम्रो माननीयज्यूले नै बोल्नु भएको होइन, हर्क बालेनहरू चाहिँ पानीका फोकाहरू हुन् भन्ने खालको कुरा उहाँले त्यो भन्नुभयो होइन, लाग्छ तपाईँलाई त्यस्तो? त्यो
पानीको फोका चाहिँ दुई तरिकाले हेर्न सकिन्छ। एउटा त प्याट्ट फुट्छ भन्ने पनि छ, तर जब मान्छेले यसो भन्छ कि त्यो हामी पानी परिरहँदा आँगनमा अथवा कुनै सम्म मैदानमा जमेको ठाउँमा पानीको फोका बस्यो भने यो पानी चाहिँ धेरै पर्छ है सङ्केत भनेको छ क्या। अब त्यो धेरै पर्ने पानीको फोका हो कि त्यो प्याट्ट फुटिजाने पानीको फोका हो भन्ने कुरा चाहिँ त्यसो चाहिँ उहाँहरूलाई त माननीयहरूलाई तपाईँ आफै सोध्नु होला होइन, माननीय अथवा त्यहाँ जसले यो विषयमा बोल्नुभयो त्यो विषयमा उहाँहरूलाई सोध्नु होला। तर दुईवटा अर्थ लाग्छ, एउटा प्याट्टै फुटिहाल्ने पानी पर्छ फुट्छ, अर्को चाहिँ त्यो पानीको फोका जति ठुल्ठुलो चाहिँ त्यहाँ हुन्छ त्यति पानी ठुलो र धेरै लामो पर्ने सङ्केत हो भनेर भन्छ। त्यो सामाजिक मान्यता छ, एउटा सामाजिक उखान छ। अब त्यो कुरामा चाहिँ म चाहिँ यसै भन्न सकिनँ उहाँले कुन अर्थमा भन्नुभयो। उहाँहरू अलिकति पदीय हैसियतबाट माथि पनि हुनुहुन्छ, उहाँले धेरै कुरा बुझ्नु भएको छ, राजनीतिक, सामाजिक, शैक्षिकदेखि लिएर स्वास्थ्य हरेक कुरामा उहाँहरू चाहिँ विज्ञ पनि हुनुहुन्छ होइन। उमेरले पनि धेरै ठुलो, के अरे उमेर पनि पाएको मान्छेहरू, उहाँहरू धेरै कुराहरू उतार चढाव देखेर आउनुभएको छ। त्यसो हुनाले त्यो मैले यति भन्न चाहेँ।
जस्तो मेयर साहबले बिहान पनि भन्नुभयो, उहाँ जतिको व्यक्तित्वले हामी जस्तो सानो मान्छे होइन, सानो पदमा भएको नि त, उहाँ त माथिको मान्छे होइन भन्नुभयो, तर गाली उहाँले खानुभयो नि त होइन। कि त माथि चाहिँ उहाँले भन्नु पर्थ्यो, हामी जस्तो सानो मान्छेलाई भन्नुभयो भन्ने खालको कुरा आयो क्या।
ए होइन, त्यो भन्न त अब मनमा लागेको कुरा सानो ठुलो भन्दैन। मलाई पनि माथि सङ्घ र प्रदेशको राजनीतिक विषयमा सोध्नुहुन्छ, म त्यो हैसियतको मान्छे त होइन, तैपनि म जानी नजानी बोल्छु, म पनि बोल्छु होइन।
तपाईँले पनि हानिदिइहाल्नुहुन्छ होइन।
अब त्यो हिसाबले बोलेको हिसाबले गर्दा उहाँहरूलाई पनि अब प्रश्न सोध्यो होला नि, त्यो सन्दर्भ आयो होला नि, उहाँलाई मनमा लागेको कुरा भन्यो होला नि, त्यो कुनै आग्रह पूर्वाग्रह होइन होला भन्ने लाग्छ। अब तर त्यतिको जिम्मेवार व्यक्तिहरूले अब एक खालको घरेलु उत्पादन, आफ्नो देशको स्वदेशको उत्पादनलाई प्रोत्साहन गरेर जानु, होस्टेमा हैँसे गरेर जानु पर्छ। तर यो होइन कि त्यसलाई निरुत्साहित गर्ने, यो राम्रो होइन भनेर निरुत्साहित गर्ने काम गर्नु हुँदैन भन्ने जस्तो लाग्छ मलाई।
काम गर्ने मान्छेलाई विभिन्न बाधा व्यवधानहरू आउँछन्, हरेक मान्छेसँग भेट हुन्छ। तपाईँ यो जहिले प्राय हुनुहुन्छ यो ढुङ्गे कला पार्कमा? पत्रकार पनि विभिन्न खालका आउँछन् नि होइन त?
पारा पारा आउँछ,
कहिले पारै तताइदिन्छन्।
पारो त कहिले चाहिँ जोस भरिन्छ, कहिले चाहिँ खुसी पनि लाग्छ, कहिले काहीँ चाहिँ होइन भन्ने पनि लाग्छ क्या। त्यो किनभने मान्छे हो होइन, अब उहाँहरूको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, तपाईँहरू एउटा दृष्टिकोण आउनुभयो, अर्कोको अर्को हेर्ने दृष्टिकोण हुन्छ। त्यसो हुनाले त्यो तरिकाले जस्तै बेसार फ्याक्ट्रीलाई हामी आम धरान जनताले राम्रो पक्षमा हेरिरहेछौँ, अब फेरि केही माथिका साथीहरूलाई, उहाँ मित्रहरू, आदरणीय अभिभावकहरूलाई अलिकति त्यो अनौठो भइरहेको छ। पत्रकार साथीहरू पनि सोध्छन्, अस्ति सोध्दै थिए यो त चलाउन पाउँदैन त यही धरान सरकारले त भन्ने कुरा, चलाउन पाउँदैन भने जनताको लागि बनिने कुरा हो नीति नियम भनेको, त्यो नीति नियम बनाउनुपर्छ, जनताको पक्षमा बनाउनुपर्छ भन्ने मेरो साथ भन्नु छ।
बनाउनुपर्छ,
त्यो नै हामी कुनै कुनै कुरामा चाहिँ जनताबाट चाहिँ बाँधिने, जनताबाट चाहिँ नहुने, जनताको पक्षमा छैन होइन, त्यही नेताकै पक्षमा त्यो अलग वकालत गर्ने खालको नीति नियम छ भने त्यसलाई चाहिँ परिवर्तन गर्न सकिन्छ।
संशोधन गर्नुपर्छ।
संविधान त परिवर्तन गरिन्छ भने नीति नियम भनेको पनि ठुलो कुरा हो, त्यसलाई चेन्ज गरेर जानुपर्छ, परिवर्तन गरेर जानुपर्छ, जनतामुखी हुनु पर्यो, समाजमुखी हुनु पर्यो, राष्ट्रमुखी हुनु पर्यो भन्ने लाग्छ मलाई।
नगरले त खास स्थानीय सरकारले त तपाईँको 5 लाख भन्दा माथिको खोल्न पाउँदैन रहेछ नि त्यो उद्योग कल कारखाना होइन?
हो,
यो अलिकति संशोधन हुनुपर्छ भन्ने लाग्छ।
संशोधन गरेर जानुपर्छ, नीति नियम बनाएर जानुपर्छ नि। गर्छ भने गर्न सक्नेलाई हामीले त्यो सहयोग गर्नुपर्छ क्या। अत नीति नियममा नीति नियम छैन भन्दै पोको पारेर बस्नु त राम्रो होइन भन्ने मेरो लाग्छ।
आखिरमा त्यो जनताकै लागि हो होइन? अब यो अन्तिममा छ, हामी यो ढुङ्गे कला पार्कमा हामी देख्दैछौँ यहाँ दिदीबहिनीहरू पनि कतिजना काम गरिरहेको
यहाँ 8 जनाले काम गर्दै हुनुहुन्छ, 8-9 जनाले। उहाँहरू साइडमा जाने 800, 700, 800 रुपियाँ खानुहुन्छ, तर यहाँ चाहिँ 500मा हाम्रो पनि दिनको 200 रुपियाँ 300 रुपियाँ चाहिँ श्रम होस् भन्ने हिसाबले लाग्नु भएको छ।
श्रम होस्,
अनि उहाँहरू अब यहाँ आइसकेपछि यो चाहिँ हाम्रो लागि हो, आफै काम गरेर आफै मक्ख छन् उहाँहरू, ठिक गरेछौँ, राम्रो रहेछ, राम्रो हुने रहेछ भन्दै हुनुहुन्छ। तपाईँहरू जसरी अहिले खुसी हुनुभयो, आफै खुसी हुनुहुन्छ उहाँहरू, हामीले अराइरहनु पर्दैन।
उहाँहरू आफै खुसी हुनुहुन्छ।
अब त्यस्तो खालको गरिरहनु भएको छ, यो चाहिँ कन्ट्रिब्युट पनि हो भन्ने लाग्छ। एउटा एक छाक खान नपाउने, त्यसको समस्या हुने व्यक्तिले यतिको गर्नु पनि ठुलो कुरा हो भन्ने लाग्छ। त्यसो हुनाले धनबहादुर राईले गरिरहेको आम धराने जनताले चाहिँ स्वीकार दिनुभएको छ, त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ।
ढुङ्गे कला पार्क यो बनाउँदै गर्दाखेरि कहिले काहीँ त यो कहिले सकिएला भालुकै कान पक्रिएछु अथवा सुरुवात गरेछु भन्ने खालको लाग्दैन काम?
कहिलेकाहीँ टाइम मिलाउन नसक्दा अनि समय फेरि त्यसको चाहिँ विपरीत हुँदा चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति कहिलेकाहीँ बल्ल यो भालुको कन्फर्टै समय आइसकेको जस्तो लाग्छ, तर फेरि सामाजिक सञ्जालमा आइसकेपछि तपाईँहरूको साथ पाइसकेपछि फेरि होइन यस्तो पार्क अर्को पनि बनाउनुपर्छ भन्ने जस्तो लाग्छ कि लाग्यो।
सुरु सुरुमा चाहिँ लाग्यो होला अहिले त अब यो लगभग लगभग राम्रो बनिसकेको छ होइन?
हजुर। अब यसको रूपरेखा आइसकेको छ, त्यसो हुनाले अब सबैजनाले यसमा होस्टेमा भइसक्यो गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद।
आइसकेको छ। केही छ उमा दिदी? हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद।
हस्।
धन्यवाद।
दर्शकवृन्द, अहिले चाहिँ अध्यक्षज्यूसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले एकदमै राम्रो जानकारी दिनुभयो। विशेष गरी ढुङ्गे कला पार्क यो चाहिँ निर्माण कसरी हुँदैछ भन्ने विषयमा, कसको साथ सहयोगबाट निर्माण हुँदैछ भन्ने विषयमा र त्यसै गरी माया धराने बेसारको विषयमा पनि कुरा गर्नुभयो, त्यसै गरी फोटोको विषयमा पनि कुरा गर्नुभयो र मेरो हर्क साम्पाङ राईज्यूको फोटो चाहिँ किन राखियो त भन्ने विषयमा पनि कुराकानी उहाँले फाइनली क्लियर गराइदिनु भएको छ। र त्यो चाहिँ फोटोभन्दा पनि लोगो भनेर चाहिँ उहाँले जानकारी पनि दिनुभयो साँच्चै नै। र यहाँ दिदीबहिनीहरू काम गरिरहनु भएको छ। विशेष गरी चाहिँ अब यो सोलिङको कामहरू पनि सम्पन्न हुन लागेको छ भनेदेखि सोमबार चाहिँ यहाँ यो बाटोको यो ढलाइ हुने पनि जानकारी दिइसक्नु भएको छ अध्यक्षज्यूले। र पछिल्लो अवस्था साँच्चै नै यो ढुङ्गे कला पार्क सोचेको भन्दा राम्रो निर्माण भइसकेको छ, हामी देख्न सक्छौँ। सो कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ होस्, सबैको जय होस्।